अध्यक्ष श्री खगेन्द्र गुरुङज्यू, जो बोर्डका चेयरम्यान हुनुहुन्छ, उहाँलाई पनि यस मञ्चमा यस्तै प्रकारले
त्यो लिपि छ। अनि कसरी चाहिँ यो कुरा चाहिँ हाम्रो यो लिपिलाई चाहिँ कसरी संरक्षण गर्ने, भाषालाई चाहिँ लोपोन्मुख भइसकेको गुरुङ भाषालाई कसरी उजागर गर्ने भन्ने विषयलाई लिएर चाहिँ उहाँलाई हाम्रो अखिल भारतीय गुरुङ तमुक बौद्ध सङ्गठनको केन्द्रीय समितिको निमन्त्रणमा चाहिँ आज सिक्किमबाट दार्जिलिङ आउनुभएको हो। र उहाँहरूबाट हामीले धेरै कुरा सिक्नु छ र त्यसै गरेर यो लोपोन्मुख भइसकेको झन्डै 4000 भन्दा भाषा बोलिन्छ विश्वमा। त्यसमध्ये चाहिँ अब हाम्रो गोर्खा जातिभित्रको अन्य समुदायको भाषा लोप अवस्थामा भए जस्तै गुरुङको पनि लोपोन्मुख अवस्थामा भएको हुनाले उहाँहरूकै तर्फबाट चाहिँ कसरी चाहिँ भाषालाई, संस्कृतिलाई, लिपिलाई जोगाउन सकौँ हाम्रो दार्जिलिङवासी, पहाडवासी, भारतवासी गुरुङहरूले पनि भन्ने उद्देश्य राखेर चाहिँ आज अन्तर्क्रियात्मक कार्यक्रम चाहिँ उहाँहरूबाट हामी राख्न गइरहेको छौँ।
तपाईँको नाम?
म आनन्द तमु, अखिल भारतीय गुरुङ तमु बौद्ध सङ्गठन केन्द्रीय समितिको सभापति।
तपाईँ के हुनुहुन्छ संस्थाको?
म अल इन्डिया गुरुङ तमु बौद्ध सङ्गठन दार्जिलिङ महकुमा समितिको चाहिँ म प्रेसिडेन्ट हो।
आजको जुन चाहिँ यो कार्यक्रमबारे अलिक जानकारी गराइदिनु।
आजको विशेष गरेर यो एउटा भ्रमण टोली छ 35 जनाको। उहाँहरू चाहिँ नेपाल बुटवलबाट आउनुभएको। उहाँहरूको विशेष भ्रमणको विषय चाहिँ गुरुङ भाषा, तमुक्वे र हाम्रो खेमाप्री भन्छ, खेमा लिपि, उहाँहरूको त्यो प्रचार प्रसारको लागि जग्गा जग्गामा उहाँहरूले प्रशिक्षण कार्यक्रम पनि गर्दै यहाँसम्म आउनुभएको हो। र उहाँहरू 7 तारिक सिक्किम गएर सिक्किमको 7 दिनको, 3 दिनको भ्रमण उहाँहरू सकेपछि आज 10 तारिक चाहिँ दार्जिलिङबाट भएर चाहिँ उहाँहरू फेरि प्रस्थान हुनुहुन्छ नेपालको लागि।
अन्य कार्यक्रम के के?
आज अन्य कार्यक्रम विशेष हामीले एउटा अन्तर्क्रियात्मक कार्यक्रम राखेका छौँ यो भाषा सम्बन्धी। किन भन्दा चाहिँ भाषा चाहिँ अहिले इम्पोर्टेन्ट के भएको छ भनेदेखिलाई डिस्टिङटिभ कल्चर जो छ हाम्रो ट्राइबल जनजातिको भित्र, डिस्टिङटिभ कल्चरभित्र चाहिँ एउटा क्राइटेरिया के छ भने हाम्रो डिस्टिङटिभ कल्चरभित्र रिलिजन र ल्याङ्ग्वेज छ। र ल्याङ्ग्वेजलाई प्रमुखता दिएको छ। त्यसले गर्दाखेरि अहिले हाम्रो जुन चाहिँ गुरुङ भाषा छ तमुक्वे, त्यो चाहिँ पतनोन्मुख भइसकेको छ, यसरी हराउँदै गएको छ। जो जो बोल्ने छ त्यो पनि साथी सम्बन्धी नपाएर, आफूले जानेको छ तर अरू बुझ्ने मान्छे नभएकोले गर्दा उसले पनि बिस्तारै बिस्तारै बोल्नु छोडेको छ। र त्यसलाई पनि हामीले एउटा रिस्टोरेसन, पुनर् गर्नुको लागि हामीले प्रयासमा छौँ। र जतिजना यहाँनिर भाषा बोल्नेहरू छन् हाम्रो गुरुङ भाषाहरू, उनीहरूलाई पनि ल्याएर हामीले एउटा प्लेटफर्म दिने, प्लेटफर्म दिएर चाहिँ अन्य जसले गुरुङ भाषा जानेका छैनन् उनीहरूलाई हामीले फेरि त्यो दोबारा भाषा सिकाउने, यो कार्यक्रमहरू आज हामीले विशेष समावेश गरेर यो जनचेतना कार्यक्रम हो। हाम्रो भने गुरुङभित्र चाहिँ भाषा कति इम्पोर्टेन्ट छ र भाषा बोल्नु आवश्यक छ। र जति पनि हाम्रो गुरुङहरू छ जसले चाहिँ भाषा आफ्नो गौरव भाषा जान्दैनन्, उनीहरूलाई चाहिँ फेरि हामीले उहाँहरूलाई प्रेरणा दिएर उहाँलाई यो चिजमा चाहिँ प्रोत्साहन गर्नुको लागि चाहिँ यो कार्यक्रम आज विषय हो।
भाषालाई अलिकति सुचारू रूपले ढङ्गले चलाउनु निम्ति भनेर चाहिँ भीम गुरुङ, गुरुङ भाषाको लिपि राष्ट्रिय अभियन्ताको नेतृत्वमा चाहिँ 35 जनाको टोली यहाँनिर आइपुग्नु भएको छ। र उहाँहरू अस्ति 7 तारिकदेखि नै 7, 8, 9, 10 तारिक जम्मा 4 दिनको भ्रमणमा सिक्किमको गान्तोकमा कार्यक्रम गरिकन आज उहाँहरू दार्जिलिङ आइपुग्नु भएको छ। त्यसले चाहिँ के